बाटो यस्तो छ साथीभाइ हो, सलललल पारेर डल्ले टेम्पू पनि कुदिरहेका छन्। अब यो पूर्वी इलाकातिर जाने बाटो हो। यो बाटो चाहिँ नि यस्तो जापानले बनाई सहकार्यमा बनेको बाटो बडो राम्रो छ। हामी बाढी पहिरो जाने खोलै खोलाको बाटो कटेर आयौँ। र हरियाली छ, अहिले हरियालीको समय हो यो। यस्तो छ हरियाली, गाडीहरू कुदेको छन्। ल मुनाहरू कमाउने बर्दिवास 95 किलोमिटर छ यहाँबाट बर्दिवास पुग्नु। यो अब चाहिँ यहाँबाट माथि उकालो चढ्छ। मकैको धान चुम्री लागेको छ। यता मकै पाक्ने बेला भएछ। त्यो साथीभाइहरूले अब उकालो माथि ऐना भएको ठाउँमा पुग्छ यहाँबाट। ल यस्तो छ। अब यसलाई यसो गरौँ, यस्तो छ माथि गाडीहरू उकालोमा तछाड मछाड गर्दैछन् यिनीहरू। को अगाडि पुग्ने के भन्ने कम्पिटिसन भएको हो कि। दुइटै काँकडभिट्टा जाने रहेछ, काठमाडौँ चाहिँ नि सिन्धुली काँकडभिट्टा, र यी दुई गाडी बिच कम्पिटिसन भइरहेको छ। पहाडी इलाका सिन्धुलीको यो उसमा हामी सिन्धुलीमा छिचोलिसक्यौँ काभ्रे हुँदै। तपाईँको हामीले काठमाडौँ होइन, काभ्रे पालनचोक अनि अहिले सिन्धुली तिनवटा जिल्ला क्रस गरिसक्यौँ। र अहिले यी दुईजना हाइसको सब तछाड मछाड भइरहेछ। ए यस्तो छ। अब तल खोला छ, खोलामा अलिक बाढी आएको जस्तो रातो रातो कालो आइरहेछ तल। योभन्दा मुनि चाहिँ खोला छ ऊ। अब हामी खोलालाई छेकर काटेर माथि माथि उक्लिँदैछौँ। अब एकछिनपछि हामी झाँगाझेली हुँदै खुर्कोट प्रवेश गर्दैछौँ। यस्तो छ है साथी हो। हिँड्दा हिँड्दै हिँड्दा हिँड्दै यस्तो छ है। अब यो हिँड्यो,
तपाईँ कहाँ अडियन्स?
चिप्ल्यो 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 गाई चिप्ल्यो,
रनिङ खतरा।
सिलिलिली चिप्ल्यो।
एकाध क्यासम्म।
ल हामी माथि अब यहाँनिर यो झ्याल, यो के अरे ऐना हल्लिएर मजाले यस्तो आवाज दिइरहेछ, खट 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 पारेर। तलपट्टि तपाईँको नदी छ त्यस्तो। अब यता चाहिँ यस्तो मनोरम जङ्गल हरियाली, बाफ्रे।
पालुवाहरू पलाइरहेछ यो जङ्गलको बोट बिरुवाहरूको हैन। यसरी गरौँ। हे साथीभाइ गयो गयो अब पारी डाँडा गाउँहरू। ए यो ऐना भएको चाहिँ नि ठाउँमा आइपुग्यो। हरेक मान्छेले यहाँ ऐना राख्छ, ऐना हेर्छ के हो यो, के हो यो, यो ऐना राख्ने ठाउँ। मान्छेहरू यस्तो छ। अब हिँड्यो हिँड्यो, अब यहाँबाट हामी उता कट्दैछौँ। वाह, आरामले बिस्तारै बिस्तारै हामी जानुपर्छ गाइज। ए पर यस्तो छ। अब यसलाई यसो पारेर तल देखायो भने तलको स्थिति चाहिँ त्यस्तो छ। पारी खोला किनार रोडहरू त्यहाँ पनि गइरहेको छन् त्यसरी वारी पारी होइन। अब यहाँबाट चाहिँ अब यसरी बढेको छ जिगज्याग बाटो ट्र्याकबाट त्यहाँबाट यसो गएर यस्तो जान्छ हो।
बाइक रेस खेल्दै आएछ चारजना गुरुङ गुरुङ बाइक रेस गर्दै आयो।
ल ल अब यी केटाहरू यसरी आएछन्, सब यस्तो छन्। ल यो हिँड्यो यस्तो छ। अब गाडीहरू कुदेको छन् त्यसरी। कुद्यो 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 डाँडा काँडा हामी खोला किनारबाट हुँदै हुँदै माथि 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 चढिसक्यो। अहिले डाँडामा आइसक्यो खोलाबाट। अघि खोलै खोला हिँडेको कति घन्टा, खोलाबाट माथि माथि फेरि तल खोलामा पुग्ने, त्यसपछि डाँडामा चढ्ने, यस्तै हो गाई। ल
गाडीको मान्छेले गाडीमा।
यसरी गाडीहरू आउने जाने क्रम भव्य भइरहेको छ। यहाँ तल यस्तो भिड छ, मुनिपट्टि भिड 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 पुरा। हामी बिचको सडकमा कुदिरहेका छौँ, कुद्दैछौँ यसरी हामी। कुद्यो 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 कुद्यो। अब फेरि तल तल खोला किनारमै पुग्ने भयो हामी। यो कहिले कहाँ कहिले कहाँ। ल 9 मिनट 10 मिनटमा चाहिँ तलबाट यहाँ माथि आइपुग्यो हामी। फेरि बिस्तारै बिस्तारै।
मुला गाडी रहेछ छ्या।
ल तल अगाडि आयो नि त गाडी। त्यसो भएपछि अब तिनीहरूले लाइन दियो नि त, पछाडिबाट गाडी आउँदा चाहिँ अगाडि आउँदैछ भनेर।
त्यो अगाडिको गाडी त सोलु जाने गाडी रहेछ क्या।
कता कता पुग्छन् पुग्छन्, यहाँबाट सोलु पनि पुग्ने भयो, यहाँबाट पूर्वी इलाका जहाँसुकै पुग्ने भयो यो बाटोले। सर्टकट पनि भयो है।
हरन दिएर साइड माग्नुपर्छ नि यो टाढोसम्म त। कस्तो खाले चाहिँ?
नाच्दै बसेको छ।
अँ, अचम्म छ भाइ यो त।
यसलाई ओभरटेक गर्न गाह्रो पर्यो।
के गाह्रो हुनु, हरन दिइसक्यो त्यो।
यसलाई गाह्रो पर्यो गाइज। अब यस्तो छ बाटो, भिर पाखा।
यो बाटो तेरो।
Bye bye.